दर्शक महानुभावहरू, यसरी चाहिँ सफाबारको दिन सरसफाइ अभियान चलिरहेको छ भने यहाँनिर हाम्रो सर देखिरहेको छु। सर नमस्कार है।
हजुर नमस्कार, नमस्कार।
बिहानै मेलोमा लाग्नुभयो, आज सफाबार पनि हो, सरसफाइ अभियान चलिरहेको छ, आरामै हुनुहुन्छ नि होइन?
एकदम आराम छौँ। यो देश सफा पार्नुपर्ने जनताले जिम्मा दिएको छ।
हजुर।
धेरै फोहोर भएको छ। अब देशै सफा पार्नको निमित्त हामी यो श्रम संस्कृति पार्टी एउटा अभियानमा छौँ, देश बनाउने अभियानमा छौँ। देश परिवर्तनको लक्ष्यतिर हामीले लाँदैछौँ, किनभने परिवर्तन बिना अब हुँदैन। इतिहास त दोहोऱ्याउने धेरै आए मेरो भूत बाजेदेखि यता, तर हामी चाहिँ अब परिवर्तनको लागि जो हाम्रो माननीय श्रद्धेय नेता लिडर श्रमपिताले जुन दिएको यो बाटोलाई, अभियानलाई हामी पछ्याउने क्रममा छौँ, जो चाहिँ यो चाहिँ देश सफा गर्ने अभियान भन्नुभएको छ।
हजुर, चुनावी अभियानले गर्दा साह्रै व्यस्त हुनुभयो होइन, माननीयज्यू लगायत तपाईँहरू होइन सबै चाहिँ व्यस्त हुनुभयो चुनावको।
हजुर हजुर।
त्यसले गर्दा यो जति पनि चलेको अभियानहरू धरानमा श्रमदान अभियानहरू रोकिएको थियो, तर आजबाट खुलिएको छ। माननीयज्यूलाई होइन उहाँ एउटा निवर्तमान मेयरलाई चाहिँ माननीय बनाउनु भयो र उहाँ काठमाडौँमा हुनुहुन्छ होइन। तपाईँहरू चाहिँ उहाँबाट नै परिकल्पना र भिजनमा बनेको यो अभियानलाई आजबाट सुरु गर्नुभयो होइन। कतिको उहाँको अनुपस्थिति, उहाँको बिना चाहिँ कतिको अभावहरू चाहिँ तपाईँहरूले महसुस गरिरहनु भएको छ अथवा खड्किरहेको छ, के छ?
प्रश्न लागि धन्यवाद दिन्छु। भौतिक शरीर त उहाँ अहिले केन्द्रमा माथि जानुभएको छ, तर उहाँको बाढी यहाँ छ, यहाँ बाढी छ अनि उहाँ हामीसँगै छ।
ए ए हजुर, हो,
उहाँ यहीँ छ। उहाँ भौतिक रूपमा यहाँ उपस्थित नभए पनि यहीँ छ। हामीलाई केही फरक परेको छैन। हामीलाई चाहिँ खुसीको अनुभूति भएको छ र हामीलाई एकदम जोस जाँगर भरेको छ, किन उहाँले हरेक सञ्जालबाट बोलिराख्नु भएको छ, कल गरिराख्नु भएको छ। अनि उहाँ चाहिँ हाम्रो यहाँनिर हृदयमा राखेको छौँ, किनभने उहाँ चाहिँ व्यक्ति भएन, विचार भए। त्यस कारण यो देशको निर्माण र परिवर्तन र एउटा चाहिँ एउटा यो देशको एउटा चाहिँ सबैभन्दा लोकप्रिय युग पुरुष जो धरती नेपाल धरती मात्र जन्माएको छ, उहाँको वचन नै हाम्रो लागि पर्याप्त छ 3 करोड जनताको लागि।
ए हजुर,
अनि उहाँको बाणीद्वारा हामी यसरी चाहिँ सबैजना लागिरहेछौँ। होइन भने यहाँ कोही लुडो खेल्थ्यौँ होला, कोही चाहिँ नि तास पनि खेल्थ्यो होला, कोही क्यारम बोर्ड खेलिरहेको थियौँ होला, कोही गफ लाएर चाहिँ नि बसिरहेको थियो होला, चिया गफ हुन्थ्यो होला।
चिया गफहरू।
तर उहाँले चाहिँ नाच्दै गाउँदै काम गर्दै।
अब उहाँ त करिब करिब अब उहाँको काम राजधानीमै हुन्छ, काठमाडौँमै बसाइ हुन्छ धेरैजसो, तर उहाँबाट चाहिँ उहाँको परिकल्पना, उहाँको भिजनमा होइन बनेको संरचनालाई पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यो अभियानहरू, श्रमदानको अभियानहरूलाई पनि निरन्तर गर्नुपर्ने हुन्छ।
हजुर,
के छ तपाईँहरूले अब कन्टिन्यू गराएर लानुहुन्छ कि के छ तपाईँहरूको, के छ? नगर कमिटीको दिनेश बान्तावा सरहरू हुनुहुन्छ, उहाँ तपाईँहरू केन्द्रीय सदस्य हुनुहुन्छ, के एक आपसमा सहकार्य गरेर यो अभियानलाई कन्टिन्यू गराउनुहुन्छ कि के छ?
यो शरीरबाट सास ननिक्लेसम्म निरन्तर हुनेछ, आजीवन
आजीवन।
आजीवन रहनेछ। र हाम्रो यहाँ नगरको हाम्रो नगर अध्यक्ष दिनेश बान्तावाज्यूले यी कुराहरू गर्छन् अनि माथिका कुराहरू हामी यहाँ ल्याएर छलफल गर्छौँ वडा तहसम्म। अनि हामी चाहिँ मूलत यो अभियान चाहिँ हाम्रो मेरुदण्ड हो, त्यस कारणले यो अभियान निरन्तर हुन्छ।
हजुर।
तर अहिले हामीले दिनेश बान्तावालाई लिडरको रूपमा राखेर नगरको तहबाट यो यहाँ यो क्षेत्र 20 वटा क्षेत्रलाई हामी सरसफाइ चाहिँ दिनेश बान्तावाको लिडरसिपमा हामी गर्छौँ,
ए भनेपछि उहाँको अन्डरमा रहेर तपाईँहरू काम गर्नुहुन्छ। केन्द्रीय सदस्य भए तापनि, अगुवाई श्रमदाता भए तापनि जिम्मेवारी र कर्तव्य चाहिँ नगर पार्टीको जुन नगर अध्यक्षलाई दिएको कारणले गर्दा तपाईँहरू पनि भनौँ न सरसहयोग गरेर हातेमालो गरेर चाहिँ यो अभियानलाई निरन्तर अगाडि बढाउनुहुन्छ होइन?
हजुर। किनभने हामी आफ्नो विभागमा त्यत्तिकै छौँ, तथापि यो सरसफाइको लागि यो 20वटा वडाभित्र चाहिँ कहाँ के गर्नुपर्छ भन्ने जिम्मा केन्द्रले नै उहाँलाई जिम्मा दिएको, उहाँलाई चाहिँ केन्द्रले नै दिएको जिम्मा।
हो हो
र उहाँको नेतृत्वमा हामी सरसफाइको श्रमदान जहाँ पनि हामी वडादेखि केन्द्रसम्मको सबै त्यहाँनिर इन्भल्भ हुन्छौँ, किनभने हाम्रो इन्टेन्सन भनेको नै देशलाई सफा पार्ने हो र देश बनाउने, समृद्ध बनाउने र समाजवाद बनाउने हो।
हो, अभियान एउटै छ, गन्तव्य पनि एउटै भएकोले गर्दा तपाईँहरू एक ढिक्क भएर होइन धरानको श्रमदान अभियानलाई अगाडि बढाउनुहुन्छ निरन्तर।
एउटै छ। निरन्तर निरन्तर। दिनेश बान्तवा छैन भने अर्को आउँछन्, अर्को नआएपछि अर्को आउँछ, किन उहाँ नगर अध्यक्ष हो, नगर अध्यक्ष अर्को आएपछि फेरि अर्कोको नेतृत्व भन्छ। जो पनि काले गोरे जसको नेतृत्वमा पनि यो अभियान चाहिँ नगरकै अध्यक्षबाट हामी निरन्तर, किनभने पहिलो त नगर अध्यक्ष त हाम्रो चाहिँ मान्यज्यू नै हुनुहुन्थ्यो नि त, त्यसको निरन्तरता यो आजीवन रहनेछ।
हजुर।
अब यो प्रदेश, जिल्ला, केन्द्र कहाँ कहाँ भन्ने कुराहरू चाहिँ यो आफ्नो डिपार्टको कुरा हो, आफ्नो जिम्मेवारीको कुरा हो, त्यो त गर्नै पर्छ, राजनीतिक कुरा हो, राजनीति गर्नै पर्छ, सबैतिर जनतामा पुग्नुपर्छ। तर यो जुन श्रम अभियान र यो जुन यो सफा गर्ने यो सबै कुराहरू चाहिँ हामी चाहिँ नि तपाईँको हाम्रो दिनेश बान्तवाज्यूकै नगर अध्यक्षकै नेतृत्वमा गर्छौँ। र भान्चोक सफा चाहिँ हाम्रो बाङदेल एमके बाङदेल सरको नेतृत्वमा गर्छौँ।
एमके बाङदेल।
त्यहाँ पदको कुरा आउँदैन, केन्द्रको अध्यक्ष होस् कि के के होस् सबै हामी त्यहाँ हुन्छौँ।
त्यहाँनिर हुन्छ।
त्यहाँको बोस उहीँ हुनुहुन्छ, बाङदेल सर हुनुहुन्छ, एमके बाङदेल बोस हुनुहुन्छ।
एमके बाङदेल
अब यहाँको फेरि अर्को चाहिँ फेरि केन्द्रको अध्यक्ष होस् कि जसको महासचिव होस्, दिनेश बान्तवा बोस हो।
दिनेश बान्त बोस हो। भनेपछि एउटा अहिले एउटा खुसीको कुरा भन्नुपर्छ, राम्रोलाई राम्रो र खराबलाई खराब भन्ने खालको तपाईँहरूको पार्टीमा पनि छ होइन। जुन अहिले कार्यवाहक मेयरले चाहिँ तपाईँहरूकै अध्यक्षले नगर अध्यक्षले समन्वय गरिसकेपछि फोहोर व्यवस्थापनको लागि गाडीहरू पठाएको देखियो होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँ एउटा अभिभावक पनि हो कार्यवाहक मेयर चाहिँ धरानको होइन, उहाँको जिम्मेवारी पुरा गरेको जस्तो देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँ?
साह्रै मिठो प्रश्न। वास्तवमा ऐन्द्र विक्रम देगा व्यक्तिगत साह्रै राम्रो मान्छे, शालीन मान्छे। मेरो त मित्रताको हिसाबले, साथीको हिसाबले पनि उहाँ अत्यन्तै राम्रो मान्छे हो।
हजुर
मैले मन पराउने मान्छेमा ऊ पनि पर्छ।
हजुर।
तर उहाँको आफ्नो दिमागले नचल्दा चाहिँ म कराउँछु सञ्जालमा, तर भेट हुँदाखेरि त फेरि हाम्रो अँगालो मार्ने काम छँदैछ। उहाँ राम्रो मान्छे हो व्यक्तिगत तौरमा, तर उहाँ अर्काको माइन्डले चल्दा चाहिँ रिस उठ्छ क्या मलाई, किनभने उहाँको टिम हुन्छ।
ए
ऐन्द्र विक्रम जस्तो मान्छे हाम्रो संसदीय पार्टीमा जोडिएको भए नि, सुदन किराँती जस्तो, ऐन्द्र विक्रम जस्तो मान्छे आफ्नो दिलले चल्ने मान्छे हुनु पऱ्यो क्या, अर्काको दिलले होइन। जस्तो सुदन किराँती आफ्नो दिलले चल्यो, माओवादी छोडिदियो, अध्यक्ष जे जे गर्यो त्यो गर्नुपर्छ भने होइन नि त। हाम्रो पार्टीमा त हाम्रो माननीय अध्यक्षज्यूले के भन्नुभएको छ भने, मैले जे जे गर्छु पार्टीको विपरीत, देशको विपरीत गरेर मलाई नै कारवाही गरिहाल भन्नुहुन्छ नि, आदेश हामीलाई दिएको, हामीले पनि तलमाथि गरेर तत्काल कारवाही भइहाल्छ। त्यस कारणले गर्दाखेरि मन परेको मान्छे अर्काको पोइ परिदियो भने जस्तो नि भन्छ नि, मन परेको मान्छे अब कोही परिदियो भन्थ्यो हाम्रो पहिला सुन्थ्यो क्या मैले केटाकेटीमा, राम्रो छ उहाँले अहिले जुन व्यवस्थापन गरिदिनु भएको छ, उहाँ मान्छे राम्रो, एक समय हल गोरु भनेर पनि घोषणा भएको मान्छे हो। तर उहाँलाई बिगार्ने उसको टिम छ नि, सल्लाह एडभाइजरहरू खराब छ, नराम्रो छ, त्यसले मात्र भएको हो। त्यस कारणले हाम्रो चाहिँ नि के भन्छ ऐन्द्र विक्रमजीले अहिले हाम्रो फोहोर व्यवस्थापनका लागि गाडीहरू टाइम टाइम ठ्याक्कै पठाउनु भएको छ। यो चाहिँ सुन्दर पक्ष छ, धन्यवाद।
धन्यवाद छ है। अन्तिममा छौँ हामी जाँदा जाँदै होइन, हिजो मात्रै मैले हेरेको थिएँ विश्व लिम्बूको पोडकास्टमा चाहिँ माननीय हर्क साम्पाङले चाहिँ सुदन किराँती, तपाईँले पनि अहिले उठाउनुभयो, सुदन किराँतीको नाम लिनुभयो। सुदन किराँतीको बारेमा चाहिँ विश्व लिम्बूले सोद्धाखेरि होइन उहाँले भन्नुभएको थियो सुदन किराँती चाहिँ लाई चाहिँ म अब एप्रोच गर्छु भन्ने खालको कुराहरू पनि आइरहेको थियो। तपाईँको विचारमा चाहिँ के छ? तपाईँहरूको पार्टीमा आउने कतिको चान्सेस छ र आउँदाखेरि कतिको फाइदा हुन्छ? पार्टीलाई फाइदा कि चाहिँ सुदन किराँतीलाई प्लेटफर्म बन्ने हो, के छ तपाईँको राय विचार के छ अन्तिममा जाँदा जाँदै?
साह्रै राम्रो प्रश्न गर्नुभयो, यो बारेमा सोधिदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, विशेष गरेर म धन्यवाद दिन चाहन्छु। मूलत अब हाम्रो माननीयज्यूले जस्तो पाए त्यस्ता मान्छेलाई एप्रोच गर्दैन होइन। उहाँ विश्व लिम्बू एउटा शालीन र असाध्यै सुन्दर पक्ष के छ भने यति मिठो तरिकाले जो व्यक्तिसँग प्रश्न गर्दैछ उसको भित्रको कुरा निकाल्न सक्ने एउटा पावरम्यान मान्छे हो क्या, मिठो तरिका। कसले चाहिँ हप्काइँदै गएको गर्छ, जस्तो ऋषि धमला होइन, जनता चाहन्छन् भन्दै मान्छेलाई पहिला नै फर्काएर त उत्तर दिने मान्छे अकमकै बनाउँछ, जस्तो तस्तोलाई त इल्ली र बिल्ली बनाउँछ। तर साथीको रूपमा उमेरमा त धेरै कान्छो हुनुहुन्छ मभन्दा त, अत्यन्तै राम्रो मान्छे हुनुहुन्छ। उहाँलाई हाम्रो केन्द्रीय अध्यक्ष मान्छेहरूले एप्रोच गर्नु, राम्रो कुराहरू बताउनु, उहाँको पक्षमा बोलिराख्नु, त्यो मानवताको हिसाबले पनि हो, एउटा चाहिँ नि जातिको हिसाबले होइन, मानवताको हिसाबले असाध्यै राम्रो छ। उहाँको बौद्धिक कुरालाई अझ हाम्रो संस्कृति पार्टीमा लागू गर्नु पाउँदा राम्रो हुन्छ भन्ने कुरा हो। त्यो अत्यन्तै सुन्दर पक्ष हो। यो विषयमा यो कुरा यति भन्छु म, राम्रो भयो भने स्वागत गर्छौँ हामी र हामी चाहिँ साह्रै खुसी हुन्छौँ।
राम्रो।
अब अर्को कुरा चाहिँ हाम्रो संसदीय पार्टीले अब विल्सन गप, विक्रम राई, विश्व लिम्बू, राजेश पायलहरू जस्तो व्यक्तिहरूलाई मात्रै नभएर हाम्रो चाहिँ नि पत्रकार ऋषि धमलाहरू जस्तोलाई पनि होइन, हाम्रो के अरे टिका के भने टिका यात्री जस्तोलाई, अनि त्यसपछि अरू अरू छ नि के के भन्ने खतरा खतरा छ नि पत्रकारहरू, हाम्रा खस आर्यनहरू खतरा खतरा हुन्छ नि त, उहाँलाई पनि एप्रोच गर्नुपर्छ मेरो मान्यता।
टिका यात्री अरू थुप्रै छ। भनेपछि श्रम संस्कृति पार्टीमा खाँचो छ, अभाव छ, उहाँहरू भयो भने सुनमा सुगन्ध हुन्छ भन्नु खोज्नुभयो।
अब अहिले उहाँले गर्नुभएको चाहिँ फ्यामिलीभित्र जस्तो लाग्छ अहिलेको हाम्रो हिसाबमा, हैसियतमा, किनभने मतगणनाले पनि त्यही देखायो क्या, मतले पनि। तर हाम्रो संस्कृति पार्टीले चाहिँ आफ्नो घरको बुढीलाई मत मागिँदैन, परिवारलाई त्यत्तिकै पनि भन्ने हुन्छ।
सबै अटाउँछ। परिवार भोट हालिहाल्छ।
र अहिले जुन एप्रोच गरेको छ त्यो फ्यामिली जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको भन्न खोज्नुभएको के भने श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँको सबै जात जातिका सबै धर्मलाई चाहिँ समेटेर अटाउँछन् होइन?
अब म हजुरको यो चर्चित मिडियाबाट भन्न चाहन्छु, यहीँबाट अब भेटेर त म भोलि नै जान्छु, यहाँबाट भन्न चाहन्छु, सञ्जालमा नै भन्न चाहन्छु, हाम्रो आदरणीय माननीय हर्क साम्पाङज्यू, म चन्द्र सोताङको तर्फबाट म तपाईँको अभियानको समर्थक एउटा, म तपाईँको चाहिँ सदस्य पनि है।
हजुर।
अब तपाईँले हजुरले हाम्रा अन्य क्लस्टरहरू छन् नि, पत्रकारहरू अन्य क्षेत्रमा छ नि विभिन्नमा, सबैलाई आह्वान गरिदिनु होला, एप्रोच गरिदिनु होला, आउनुहोस् भनेर होइन। जस्तो जुन प्रकारले भयो नि, तर विडम्बना यो पनि छ नि, किन चाहिँ फेरि हाम्रो जस्तो जनजाति आदिवासीहरूको बारेमा चाहिँ यो राज्यमा धेरै खैरो खनिहाल्छ जे विषयमा पनि, तर आर्यन खसहरूमा त त्यस्तो केही हुँदैन क्या, त्यो भएर बोल्ने ठाउँमा अहिले भएको त छैन है, एउटा त्यो पनि छ। जस्तो हाम्रो अहिले विश्व लिम्बूको बारेमा किन यत्रो चाहिँ ल्याउनु, तर अरूको बारेमा चर्चा परिचर्चा हुँदैन, त्यो नै एउटा अप्ठ्यारो छ।
चर्चा परिचर्चा होइन हुँदैन।
तथापि कुनै न कुनै विषय लगाएर अन्य स्तरकोहरू सबै पत्रकारहरू हाम्रो देशको सबै, अब हामी राष्ट्रिय पार्टी हाम्रो हो, सबै हामी हौँ, उहाँहरूलाई सबैलाई अटाउने हिसाबले एप्रोच गर्नुहोला, उहाँहरूलाई चाहिँ निमन्त्रणा गर्नुहोला, सबैलाई नामै तोकेर भन्न चाहन्छु अन्तिममा।
सबै अटाउनु पर्छ।
र सबैको शुभ रहोस्, धन्यवाद।
हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र यो मिडियालाई धेरै धेरै धन्यवाद।
हस्।